नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी कार्यक्रममा आज नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेत्री रामकुमारी झाँक्रीसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
राष्ट्रिय सभा निर्वाचनको सम्मुखमा छौँ हामी। तपाईँ उम्मेदवार हुनुहुन्छ, तयारी कसरी गरिरहनु भएको छ?
सामान्यतः राष्ट्रिय सभाको निर्वाचनको एक प्रकारको अनुमान हुन्छ, मतदाता को भन्ने कुरा पनि टुङ्गो लागेको हुन्छ, फिक्स हुन्छ। मतदाता मतभार के भन्ने पनि थाहा हुन्छ र क्यान्डिडेसीको प्रारम्भिक अवस्थामै नै अलिकति थाहा त हुन्छ नै। त्यही कारणले यसमा पार्टीद्वारा निर्वाचितै जनप्रतिनिधिहरूले भोट हाल्ने इलेक्टोरल कलेज जो प्रोभिन्सियल एमपी सांसदहरू, प्रदेशसभा सदस्य र गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र नगरपालिका त्यही गाउँ नगर
प्रमुख र उपप्रमुख
उपप्रमुखले चाहिँ भोट हाल्ने भए भएर पार्टी थोरै मात्रै स्वतन्त्र भए पनि बाँकी चाहिँ पार्टीबाटै निर्वाचित हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सामान्यतः पार्टीको तयारीले त्यसलाई पुग्छ नै। र अर्को कुरा व्यक्तिको
गोप्य मतदान हो, व्यक्तिले त आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाउला नि त।
गोप्य मतदान त हुन्छ, तर सामान्यतः पार्टी गतै हुन्छ। अर्को कुराखेरि के हुन्छ भन्दा त्यो प्रतिनिधि पनि जनता आफ्नो आफूलाई भोट हालेको जनप्रतिनिधि आफूलाई भोट हालेको जनताप्रति उत्तरदायी हुने भए भएर मैले कसलाई भोट हाल्दैछु भन्ने कुरामा उहाँहरूले पनि कस्तो मान्छेलाई चुन्दैछु भन्ने कुरा चाहिँ हेक्का राख्नुहुन्छ। त्यसैले एज अ क्यान्डिडेट उहाँहरूसँग हामीले अन्तर्क्रिया गर्ने, हाम्रा एजेन्डा बताउने त्यो कुरा गर्नुपर्छ नै। त्यसले गर्दाखेरि आज चाहिँ हामीले लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्येको 4वटा जिल्लामा यहाँ भेग पर्ने हिसाबले बुटवलमा गठबन्धनका सबै दलको जनप्रतिनिधि साथीहरू, पार्टीका नेताहरूसहितको एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। त्यो सम्पन्न भइसकेको छ। अनि साथसाथमा हामीले संयुक्त र एक्लै एक्लै पनि पार्टीका भेलाहरू, बैठकहरू गरिरहेछौँ। अब हामी आफैले आफ्नो मतदातासँग चाहिँ उम्मेदवारले आफूले कनेक्सन गर्ने, अलिक सम्पर्कमा बस्ने कामहरू पनि गर्नुपर्छ। अब अहिलेसम्म चाहिँ कस्तो थियो भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन या यो आन्तरिक द्वन्द्वमा नेपाली काङ्ग्रेस गठबन्धनको एउटा प्रमुख पार्टी पनि हो, त्यो परेको भएर हामीले वेट गरेका थियौँ केही समय, किनकि अब के हुन्छ सिनारियो भनेर। त्यसैले पनि धेरै पर्सनल कनेक्सनमा बसिएन कसैको पनि। आजदेखि सुरु भएको छ। अब भोलि हामी बाँके बर्दियाको लागि नेपालगञ्ज जान्छौँ, पर्सि रुकुम रोल्पा, दाङ र प्युठानको लागि दाङको लमैमा भेला हुन्छ हाम्रो। अनि 5 गते गुल्मी अर्घाखाँचीको गुल्मीमा भेला गर्ने हाम्रो कार्यक्रम छ। 8 गते सांसदहरूको यो उसमै प्रदेश सभामै त्यहाँ हाम्रो भेटघाट हुन्छ।
प्रदेश सभामै
यो चाहिँ भयो पार्टीले आयोजना गरेको कार्यक्रम। त्यो बाहेक चाहिँ हामीले आफूले गर्नुपर्ने केही कामहरू छन्, त्यो पनि गर्छौँ,
पर्सनली पनि गरिरहनु भएको छ। जस्तो लुम्बिनी प्रदेशमा 3वटाको उम्मेदवार के अरे हुने 3वटा सदस्यको लागि चाहिँ मतदान हुँदैछ, निर्वाचन हुँदैछ,
गर्नुपर्छ। हो, यो राष्ट्रिय सभामा यो निरन्तर यसका सदस्यहरूको निर्वाचन हुन्छ। यो आम निर्वाचन भन्दा यो फरक कुरा हो। यसको सेगमेन्ट चाहिँ कन्टिन्युएसन हो। जस्तो लोकसेवाले खाली ठाउँमा लोकसेवा खुलिरहन्छ नि, त्यस्तै भने जस्तो यो चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संसदको हिसाबले यसलाई परिकल्पना गरिएको छ र हरेक 2 वर्षमा 1/3 सदस्यहरू खारेज हुँदै उनीहरूको टर्म पुग्दै जान्छ। त्यसले गर्दा खाली नहोस् त्यो परिकल्पना गरिएको छ।
ताकि कहिले पनि राष्ट्रिय सभा खाली नहोस्।
यो 82 सालमा अरू 19 जना खाली हुने भएको भएर 19 सिटको लागि निर्वाचन हुँदै गरेको हो देशैभरिबाट। यसमा अलिकति पहिला यो राष्ट्रिय सभा 2074 पछि बनेको भएर 74मा आउने मान्य सदस्यहरूले 2 वर्ष, 4 वर्ष र 6 वर्ष चिठा टिप्नुभयो। अनि त्यसपछि कालेको हरेकको कार्यकाल 6 वर्ष हुने गरी यो हुन्छ। त्यसले गर्दा यो अहिलेको आम निर्वाचनभन्दा फरक खालको निर्वाचन, इलेक्टोरल कलेज भन्छ, त्यो एउटा उहाँहरूले भोट हाल्ने भएको भएर यसको विशेषता पनि छुट्टै छ, यसको महत्त्व पनि छुट्टै छ, यसका मतदाता पनि छुट्टै छन्। यो म चाहिँ पहिलोचोटि राष्ट्रिय सभामा कन्टेक्स्ट गर्न लागेको भएर चाहिँ मेरो लागि पनि अलिकति
राष्ट्रिय सभामा फरक अनुभूति छ, किनभने यहाँ चाहिँ पहिला चाहिँ गाउँ गाउँमा गएर आम मतदातासँग मत मागेको बानी, त्यो सजिलो रहेछ कि अहिलेको यो सजिलो रहेछ?
हो। सजिलो त अफकोर्स यो सजिलो त यो त 300 जना मान्छेहरूको बिचमा मात्रै भोट हो, प्रतिबद्ध 300 जना मान्छेको बिचमा पुगे भयो।
मात्रै प्रतिबद्ध फेरि
चाहिँ लाखौँ, एक हिसाबले भने हजारौँ मान्छेहरूको बिचमा पुग्ने कुरा हो मतदाता आएको भएर।
तिनै पब्लिकबाट चुनेर आएकाहरूसँग।
त्यसले गर्दा अब सजिलोको हिसाबले त यो धेरै कम्फर्ट जोन भइ नै हाल्यो। तर सजिलो भन्नुको मतलब यो होइन कि रेस्पोन्सिबिलिटी त उही नै हो। अब आफूले मान्छेले कति काम गर्छ भन्ने आधारमै देखिन्छ। त्यो भएर हेरेको छु राष्ट्रिय सभाले कसरी काम गरेछ। विगत यो नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाभन्दा अगाडिको राष्ट्रिय सभाको बारेमा पनि मलाई केही न केही थाहा छ र यसपछि पनि हेरिरहेको छु। उदाहरणको लागि यो हाम्रा एक अर्कोसँग कानुनहरू धेरै हिसाबले बाजिने, एक हिसाबले कानुनहरू जस्तो कपी जस्तो ड्राफ्ट हुने, जस्तो जे तरिका छ नि यसलाई अलिकति कानुन बनाउँदा रिसर्चको अभाव, यसको इम्प्याक्ट के हुन्छ, यसको इम्प्लिकेसन्स के हुन्छ भन्ने कुरा चाहिँ कम हेरिएको छ। गएको राष्ट्रिय सभामा एकदम केही केही एमपीहरूले एकदम राम्रो काम गर्नुभएको छ क्या, त्यसमा मलाई एकदम सम्झना छ। उहाँहरूले यति राम्रोसँग काम गर्नुभएको थियो केही केही कानुनको रिभ्यू गर्नलाई। तर त्यो कति पछि अर्को प्रतिनिधि सभामा अर्को विधेयक आउने बेला अथवा राष्ट्रिय सभामा विधेयक आउने बेला के भयो त हेर्न बाँकी छ। जस्तो उदाहरणको लागि ल भनिहालौँ, दल सम्बन्धी कानुनमा एउटा के कुरा लेखियो भन्दा कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति, दलको व्यक्ति सार्वजनिक पद धारण गरेछ भने कुनै भ्रष्टाचारजन्य एलिगेसन्स अथवा कुनै क्राइमसँग सम्बन्धित एउटा अपराधसँग अभियोग लाग्यो भने ऊ तुरुन्तै निलम्बन हुन्छ मुद्दा दर्ता गर्दाको बखत। तर निलम्बन मुद्दा दर्ता गर्दाको तुरुन्तै 1-2 महिना मात्रै होइन, 1-2 वर्ष 4 वर्ष पनि मुद्दा किनारा नहुन सक्छ। विशेष अदालत होस् अथवा सुरुको अदालत होस् अथवा त्यो सर्वोच्चसम्म पुग्दै गर्दाखेरि त मुद्दा किनारा हुँदैन। त्यो मुद्दा किनारा नभएको बखतमा के गर्ने त भन्दाखेरि चाहिँ एक तह फैसला भएपछि त अर्को कुरा हो, तर एक तहको पनि त्यो एलिगेसनमाथि फैसला नभइकन अर्को चुनावमा भाग लिन पाउने व्यवस्था छ कि, अनि चुनाव जित्दा बित्तिकै फेरि निलम्बित हुन्छ। यस्तो किन यस्तो व्यवस्था गरियो त भनेर हो यस्तो चिजहरूमा हामीले हेर्न पर्ने भयो। जस्तो हाम्रा धेरै जसो कानुनहरू कपी पेस्ट छन्। सिभिलाइजेसन भएका मुलुकहरूका, अलि हाई मोरल भ्यालु भएका मुलुकहरूमा गरिएका अभ्यासलाई लिएर हामीले चाहिँ ती कानुनमा यस्ता प्रावधानहरू राख्यौँ। तर सिभिलाइजेसनको त्यो तह नपुगेको ठाउँमा चाहिँ कानुनीको मान्छेले छिद्र खोज्यो। उदाहरणको लागि रवि लामिछाने, रवि लामिछानेको त अहिले सरकारले मुद्दा अझ सङ्गठित अपराध र अकुत सम्पत्तिमा त मुद्दा फिर्ता लियो, जबकि यो अहिलेको महान्यायाधिवक्ताले यसरी मुद्दा फिर्ता लिन पनि पाउँदैन। अनि अर्को सहकारी ठग सम्बन्धी 6वटा 5वटा अदालतमा मुद्दा चलिरहेछन्, तर उहाँ चाहिँ अहिले निर्वाचनको तयारीमा हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्रीको रूपमा प्रक्षेपण गरिएको छ। यो भनेको हाई मोरल भ्यालु भएको समाजले त त्यस्तो मान्छेलाई सार्वजनिक पदका लागि उसलाई योग्य नै ठान्दैन क्या। त्यस कारण कानुनी छिद्र त्यस्तो हुँदो रहेछ। र अब मुद्दा फिर्ता गरेर उहाँलाई चाहिँ इलिजिबल बनाउने कोसिस पनि हुन्छ। मुद्दा फिर्ता नलिँदाखेरि पनि फेरि उहाँ चुनाव लड्न त तयारै हुनुहुन्छ भने चुनाव लडेको भोलिपल्ट फेरि जितेर आउनुभयो भने उहाँ निलम्बन हुने नै हो।
निलम्बन हुनुहुन्छ।
यस्तो जनतालाई पटक पटक निर्वाचनमा जाने व्यवहार, राज्यलाई व्यवहार थप्ने यस्तो इमोरल कामलाई पनि जनताले वाहवाती गरिरहेछन्। त्यसले गर्दा यस्ता चिजहरूमा काम गर्न पर्ने देखिन्छ। जस्तो कैयौँ कानुन जस्तो राज्यले चाह्यो भने जसलाई पनि फसाइदिन पाउने भयो क्या। जस्तो फसाउने होइन, उसले के गरिरहेछ, उसले गरेको कसुरको कारवाही पो गर्ने हो त, कसुर नगरेको ठाउँमा
यी कानुनहरू त यहाँकै दल सम्मिलित संसदले नै बनायो त।
होइन। यो चाहिँ कस्तो छ भने यो त अविच्छिन्न अफकोर्स काङ्ग्रेस एमाले लगायतले नै बनाए, तर बनाउँदा राज्य पनि छ, फेरि कानुन दलले मात्रै पार्लियामेन्टले मात्रै बनाउन, राज्यको उपस्थिति बिना राज्यले स्वीकार गरेन भने त्यो कुनै संशोधन पनि एक्सेप्ट हुँदैन। त्यसले गर्दा यो किन भयो भन्दा हामीसँग रिसोर्सको अभाव, हामी त्यो गुड एकदम असल मनसायले काम गर्दाखेरि पनि गर्न असल मनसायले गरियो होला, तर असल मनसायले गरेको काम पनि रिजल्ट नराम्रो आयो। त्यसकारण कुन पार्टी या कसलाई दोषारोपण गर्नुभन्दा अगाडि सायद त्यति बेला मनसाय ठिकै थियो होला, मनसाय ठिकै भए पनि काम चाहिँ गलत भयो। त्यसले गर्दा यो एउटा उदाहरण भयो चुनाव आएको भएर भने। यस्ता थुप्रै कानुनहरू छन् जो चाहिँ एकले अर्कोसँग बाजिने टाइपका, अनि प्रपर क्राइमलाई प्रपर कानुन छैन, अनि तानतुन गरेर जसलाई जस्तो एउटा विद्यार्थीले परीक्षा केन्द्रमा चिट चोर्यो भने त्यसलाई साइबर क्राइम लाग्यो, साइबर क्राइम लाग्छ कि त्यो चाहिँ परीक्षाको मर्यादा विपरीतको कार्य गरेको लाग्छ भन्दा परीक्षाको मर्यादा विपरीतको कार्य लाग्यो भने त सार्वजनिक अपराध लाग्छ जम्माजम्मी होइन।
हजुर,
हो यस्तै यस्तरी अनि मान्छेलाई दुःख दिन मन लाग्यो भने जुनसुकै कानुन तपाईँको आकर्षित गरेर प्रहरीले फसाउने, यो कुरा चाहिँ राम्रो भएन।
फसाउन सकिने भयो।
आज पनि कैयौँ कारागारहरूमा निर्दोष मान्छेहरू छन्, यसै गरी फसाइएका छन्। त्यसले गर्दा कानुनको वस्तुगत अवस्था, अनुसन्धान वस्तुगत र अभियोजन पनि झ्यालबाट भिड हेरेर अभियोजनपछि फैसला न्यायिक निरूपण गर्ने बेला पनि जजहरूले चाहिँ झ्यालबाट भिड हेरेर नगरून्, ताकि भिड कता छ, मनसाय कता छ भनेर त्यो के पर्पर के भइरहेछ, कानुनी अवस्था के छ र कार्य के भइरहेछ, त्यसको बिचमै प्रमाणहरू हेरेर प्रमाणको आधारमा निरूपण गरून् भन्ने नै लाग्छ। त्यसको लागि हामीले धेरै काम गर्न बाँकी छ। थाहा छैन राष्ट्रिय सभा यति यो कामका लागि सबै प्रभावकारी हुन्छ म भन्न सक्दिनँ, तर व्यक्तिहरूले केही गरेका प्रयासहरूमा चाहिँ हुनसक्छ। जस्तो म प्रतिनिधि सभामा हुँदाखेरि मैले कयौँ हामीले बनाएका कानुनहरूमा यस्ता धेरै चिजहरूमा काम गऱ्यौँ, जसले गर्दा अहिले हाम्रो पालामा बनेको कानुनको अलिकति मान्छेले प्रशंसा गर्ने, यस्तो छ भन्ने जस्तो चाहिँ देखिया छ। त्यसले गर्दाखेरि इम्प्याक्टफुल हुँदो रहेछ। फेरि पार्लियामेन्टमा थोरै मान्छेले काम गर्ने हो, धेरै मान्छेले त बहुमत अल्पमत गराउने हो, तर वर्क गर्ने मान्छेहरूको सङ्ख्या सानै हुन्छ, किनकि सबैमा स्किल पनि हुँदैन, रुचि पनि हुँदैन, प्रायोरिटी पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो अघिल्लो पार्लियामेन्टमा प्रतिनिधि सभामा काम गरेको अनुभवले त्यति बेला हामीले गराउनेमा ध्यान दियौँ, अहिले रिभ्यू गर्नुपर्छ भन्ने लाग्छ मलाई। र सरकारको ओभरअल पोलिसीको रिभ्यूमा पनि हामीले केही काम गर्न सक्छौँ कि, किनकि यो त लामो समय भन्ने हुन्छ, त्यस्तो लाग्छ। यद्यपि निर्वाचन भएर निर्वाचन पछिको परिणाम पछिका कुरा आउने नि, तर मलाई यस्तो लाग्छ कि त्यो बाटोतर्फ जान सकिन्छ होला जस्तो लाग्छ। तर मेरो यो सबै कुरा अनएक्सपेक्टेड नै हो। तर पनि
यहाँ राष्ट्रिय सभाको लागि मनोनयन गर्न जाँदाखेरि नेपाली काङ्ग्रेस सिङ्गो थियो। यहाँ निर्वाचनको दिनसम्म पुग्दा, आजको दिनसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेस दुईवटा छ, विवाद छ। त्यसले यहाँहरूको मतमा कतिको प्रभाव पार्ला, के आकलन गर्नुभएको छ यहाँले?
म कामना गर्छु नेपाली काङ्ग्रेस विभाजित हुनु हुँदैन। नेपाली काङ्ग्रेस विभाजित हुनु भनेको डेमोक्रेसी कमजोर हुनु हो। संविधानमाथि जुन प्रहार भइरहेको छ त्यो प्रहार अझै थपिनु हो। त्यसले गर्दा काङ्ग्रेस एउटा डेमोक्रेटिक फोर्स चाहिँ एक हुनुपर्छ भन्ने नै लाग्छ मलाई। यो राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ त्यस्तो प्रभावित हुँदैन, किनकि यो पार्टी एकै हुँदाखेरि बनेको एउटा अन्डरस्ट्यान्डिङ थियो, अनि त्यो अन्डरस्ट्यान्डिङबाट हामी दुईवटा पार्टीको 3 जना उम्मेदवार पनि छौँ। त्यसले गर्दा यो त प्रभावित हुँदैन। किन मलाई नेताहरूले बोलेर भएअनुसार पनि यसमा केही पनि प्रभावित हुँदैन, तपाईँ डिसएपोइन्टेड हुनु पर्दैन भन्ने कुरा नै गर्नुभएको छ। त्यसले गर्दा निर्वाचनको परिणामलाई त फरक पार्दैन यसले। तर यो त सानो निर्वाचन ट्रेलर हो। अब आगामी निर्वाचन छ, आम निर्वाचन, जहाँ चाहिँ संविधान मास्ने र संविधान जोगाउने, व्यवस्था मास्ने र व्यवस्था जोगाउने, देश डढाउने र देश बनाउने को बिचको प्रतिस्पर्धा आउँदैछ। देशमा साम्प्रदायिक दङ्गा फसाउने र देशमा भाइचारा, सद्भाव र अमन चैन कायम गर्नेको बिचमा प्रतिस्पर्धा आउँदैछ। दृश्य अदृश्य शक्तिहरूले यस्तो प्ले ग्राउन्ड बनाइरहेछन्। यस्तो बेलामा त डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा हुनुपर्ने आवश्यकता छ। यद्यपि कहिलेसम्म भन्दा नेपालमा हामीलाई गिरिजाले भने जस्तो शिशु प्रजातन्त्र भन्नुहुन्थ्यो त्यो बेला। शिशु प्रजातन्त्र भन्दा भन्दै 10 वर्ष जनयुद्ध सुरु भयो माओवादीको। त्यसपछि हामी पहाड मधेस डिभाइड भयौँ, जात जातिको बिचको लडाइँ सुरु गऱ्यौँ। 72मा संविधान जारी गरिसकेपछि एउटा स्टेबल होला, एउटा समाजले गति लिएला भन्ने कुरामा गति नलिएको त होइन, अपेक्षाकृत हाम्रा राजनीतिक लडाइँ नै नसकिया जस्तो बन्यो। त्यसले गर्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर हुँदाखेरि यी कुराहरू बाहिर पनि देखिए। त्यसले गर्दा यी सबै कुराहरू हेरेरै हामीले चाहिँ केही कुरामा हाम्रो स्वीकारोक्ति, एक अर्को दलको बिचको स्वीकारोक्ति बढाएर राष्ट्र, मुलुक, संविधानको लागि, जनताको लागि चाहिँ एकपटक कम्प्रोमाइज गर्नुपर्ने देखिन्छ। त्यसो भए भएर दलहरू फुट्नुभन्दा जुट्नु नै राम्रो हुन्छ। एउटा कमन एजेन्डामा एकै ठाउँ आउनुपर्छ। आज मेजर कुरा आज एजेन्डा हो, देश रहने कि नरहने, देश कसले चलाउने, देश कोद्वारा चलाइने भन्ने कुरा हो। त्यसकारण यस्तो चाहिँ यति धेरै बग्रेल्ती कुराहरू आइरहेछन्। यद्यपि म कन्सपिरेसी थ्योरीमा त्यति धेरै म चाहिँ विश्वास गरेर त्यसको पछाडि हिँड्दिनँ, किनकि कन्सपिरेसी भनेको अलवेज मान्छेलाई कन्फ्युज बनाउने कुरा हो र होप आशालाई चाहिँ एकदम होपलेस बनाउने, कि आशा चाहिँ घटाउने कुरा हो। म चाहिँ त्यसो गर्न चाहन्न, किनकि टु the fact के हुन्छ त्यसको तत्काल प्रतिवाद गर्नुपर्छ भन्ने मान्छे हुँ। यद्यपि तर त्यसो भन्दै गर्दाखेरि पनि यति धेरै काम त भइरहेछ, दृश्य अदृश्य यत्तिकै त भइरहेको छैन, होइन? एकैसाथ हाम्रो भाइ बहिनीहरूलाई सिंहदरबार जलाउनुपर्छ भनेर कसले कन्टेन्ट दियो हात हातमा र त्यो भाइ बहिनीहरू त्यो साथीहरू सिंहदरबार जलाउनमा मारिन कसरी तयार भए भन्ने कुरा चाहिँ एकदम डरलाग्दो छ। त्यसकारण हाम्रो
भदौ 23 र 24 गतेको निरन्तरता अहिले नेपाली काङ्ग्रेसको विभाजन भनौँ, विवाद पनि हो भन्न खोज्नु भयो यहाँले।
अब त्यहाँसम्म त अहिले मैले भन्ने त्यत्रो सुविधा राख्दिनँ, तर केही न केही चिज त भएको छ।
यहाँको पार्टी अध्यक्षले त भन्नुभएको छ नेकपा एमालेलाई विभाजित गर्न फुटाउन खोजिएको थियो, सकिएन, अहिले नेपाली कङ्ग्रेस फुट्यो, फुटाइयो भन्नुभएको छ।
एमालेमा प्रयास गरियो र एमालेमा गरिएको प्रयास सफल पनि भयो। हाम्रो पार्टी त 78 सालमा फुट्यो।
यो अहिले पछिल्लो कुरा पनि
अगेन 4 वर्ष पछाडि पार्टी फुल्नको लागि चाहिँ उहाँहरूले उपयुक्त पात्र पाएन होला। त्यही भएर कोही पनि यो राष्ट्र जनताभन्दा माथि केही पनि हुँदैन भनेर कम्प्रोमाइज गर्नुभयो। त 78मा पार्टी फुट्नुको पछाडि पनि बिहाइन्ड the scene केही चिज थियो, यद्यपि त्यो थियो।
यहाँ पनि सहभागी हुनुहुन्थ्यो।
त्यही भएर जुन कुरा यसो तल तल यस्तो हामी जस्तो मान्छेमा थाहा पनि हुँदैन कि कसले
यदि त्यतिखेर नेकपा एमाले नफुटेको भए, नेकपा नफुटेको भए अहिले पछिल्लो जुन राजनीतिक घटनाक्रम भइरहेछ, देशको अवस्था, यो अवस्था आउँथ्यो?
नेकपा बन्नु नै हुन्थेन, नम्बर 1 नेकपा बन्न नै हुन्थेन, जसको इतिहास, पृष्ठभूमि, राजनीति, कार्यदिशा, कार्यक्रम, बाटो, रणनीति, बाटो सबै फरक भएको पार्टी चाहिँ मिल्न नै हुने थिएन। कार्यगत एकतासम्म ठिक थियो, त्यो मिल्नु नै ब्लन्डर भयो। मिलेपछि फुट्नु अनिवार्य थियो, किनकि त्यहाँनिर अब मान्छेलाई के चाहन्छन् नेपालमा भन्दा जहिले पनि केही शक्तिले अस्थिरतै खोजिरहँदो रहेछ, त्यो कुरा देखियो। त्यसले गर्दाखेरि अब केपी ओली पुरा कार्यकाल प्रधानमन्त्री हुनुहुन्छ भनेर केपी ओलीको आफ्नो सरकारलाई विश्वासको मत दिन नदिन आफ्नै दलका सदस्य तयार भएको एउटा ब्लन्डर इतिहास थियो। त्यो चाहिँ हाम्रो मेरो लागि आज फर्केर हेर्दा त म भन्छु त्यो डार्क हिस्ट्री हो। किन हामीले त्यसो गऱ्यौँ, हामीलाई कसले त्यस्तो उद्वेलित गर्यो? त्यहाँबाट माधव कमरेड, झलनाथ कमरेडहरू त नो रिटर्न पोइन्टमा आउनुभयो नि होइन, जसले गर्दा एमालेमा कमब्याक सम्भवै भएन नि त उहाँहरूलाई। म त त्यो भुमरीमा नपरेको, म त एक खालको पक्षधरताको आधारमा गएको भएर मैले कमब्याक गरेँ। त धेरै मान्छेहरू जो थाहा पाएर गरेका थिए उनीहरूको नेकपा एमालेमा कमब्याक सम्भव छैन र हुँदैन पनि। त्यसले गर्दा त्यो नै ब्लन्डर थियो। अब अहिले आएर अहिलेको महाधिवेशनमा त सामान्यत यो अलिअलि हावा त लगाइरहेको थियो, झोक्का त लगाइरहेको थियो, तर एउटा एक्सेप्टेन्स के बनिरहेको थियो भने भदौ 24-25 को घटना, 23-24 को घटनाले जुन राष्ट्रिय आशा गुमाएको थियो नि नेपाली समाजले, उद्योगी, व्यवसायी, प्रोफेसनल, आम नागरिक जीवनमा जे खालको निराशा थियो त्यो निराशालाई चाहिँ एकपटक आशामा बदल्ने, आशामा रूपान्तरण गर्ने काम चाहिँ एमालेको नेता केपी शर्मा ओलीले नै गर्नुभयो।
सुरुवात गर्यो।
जसले गर्दाखेरि जस्तो अस्ति उहाँले चाहिँ यो सुशीला कार्कीले बनाएको कार्की आयोगलाई बयान दिनुभयो आफ्नै घरमा भन्ने छ नि, त्यही कुरा 3 महिना अगाडि दिएको भए यहाँ कोही पनि बाँच्दैन थियो, मान्छेलाई बाटामा कुटेर खेद्थे। तर त्यही चिज गर्नुभयो, तर संवाद सुरु गरेर दुनियाँलाई स्टेबल बनाएर खुट्टा टेकाएर क्या, जुन बेला केपी ओलीलाई समात्नुपर्छ, आजै गिरफ्तार गर, भोलि गिरफ्तार गर भनेर गृहमन्त्रीहरू प्रधानमन्त्रीहरूले सुरक्षा निकायलाई दबाब दिइरहेको थियो नि, त्यो बेला भएको भए के हुन्थ्यो? त्यो बेला भएको भए सायद योभन्दा अर्कै अवस्था हुन्थ्यो। तर
तर अझै पनि सामाजिक सञ्जालमा हेरौँ, मिडियाहरूमा हेरौँ, यहाँको अध्यक्षमाथि त प्रहार भइरहेछ त।
त्यो प्रहारले त अब त्यो झिङ्गाको शराबले डिङ्गा मर्दैन भन्छ, त्यसले त केही फरकै पार्दैन अहिले त।
नेकपा एमाले कहिले पनि सुध्रिँदैन, परिवर्तन नै हुँदैन, यथास्थिति नै रमाउँछ।
होइन होइन, त्यो कोही मान्छेका लागि एमाले सुध्रिनु नै पर्दैन। एमाले जे छ यसले जनताको पक्षमा काम गरेर खुट्टा टेकेर हिँड्नुपर्छ। कसैका लागि केपी ओली सुध्रिनु पर्दैन। केपी ओली जे हुनुहुन्छ उहाँले दृढतापूर्वक राष्ट्र र जनताको पक्षमा उभिनुपर्छ कि केपी ओली फेरि प्रधानमन्त्री हुने र नहुने यो एजेन्डै होइन, राष्ट्र जनता र सार्वभौमिकता मेजर कुरा हो भन्ने त्यो स्टेटमेन्ट मलाई बडो गजब लाग्छ अध्यक्षको। त्यस कारण के हो भने यो त एमाले किन सुध्रिनु पर्यो त? एमाले आजको दिनमा जसरी उभिएर दुनियाँलाई आशा दियो, कोही प्रोफेसनलले चाहिँ तपाईँको एउटा त्यस्तो देश जहाँ चाहिँ भिजा र पासपोर्ट किन्न पाइन्छ, मान्छेहरूले त्यो सर्च गरिरहेको थिए। मेरो कैयौँ साथीहरू चार्टर एकाउन्टेन्ट, डक्टरहरू, केही केही चाहिँ एकदम किचनमा काम गर्ने, किचन ब्रिगेड चलाउने यस्तो मान्छेहरूले के कुरा गरिरहेको थिए भने अमेरिका होस् या चाइना, जो इकोनोमीका एकदमै राइजिङ कन्ट्रीहरू, ती देशमा चाहिँ अनएराइभल भिजा पाउने देशहरू पनि छन् क्या, त्यस्ता इकोनोमिक देशहरू छन्। हो, त्यो देशका भिजा सर्च गरिरहेको थिए, त्यो देशको पासपोर्ट किन्न खोजिरहेको थिए। आज नेकपा एमाले जब खुट्टा टेक्यो, मान्छेहरूले आफ्नो आफ्नो लगानी बिस्तारै लयमा फर्केर लगानी गरेर काम गर्दैछन्।
त्यसले गर्दा एमाले कसैका लागि सुध्रिनु पर्ने होइन, हामी सुध्रिनु पर्ने होइन।
यहाँले त्यसो भनिरहनुहुन्छ, तर एउटा पुस्ताको नाममा यहाँको अध्यक्षमाथि त यहाँको अध्यक्षलाई त भिलेन बनाइरहेको छ देखिन्छ नि त।
नेपालमा कोही लुसिफरलाई हिरो पनि बनाइएको छ। यो सामाजिक सञ्जालको फेक एउटा ड्रामा हो भन्ने कुरा देखिसकेको छ। जस्तो एकजना भाइ पत्रकार भाइले एउटा रिसर्च गरेर देखाउनु भएको थियो, संसारभरि फ्यान फलोइङ भएको लियोनल मेसीको पोस्टमा कति लाइक आउँछ र यहाँका टोले नेताको, झारे नेताको कति लाइक आउँछ होइन। एक खालको स्टारडम भएको तपाईँको बलिउडको सिनेमा स्टारको कति फ्यान फलोइङ छ, कति लाइक आउँछ, कति घन्टामा कमेन्ट र नक्कली नक्कली फ्यान फलोइङ थिए भन्ने कुरा।
ती सबै नक्कली नक्कली लाइक नक्कली कमेन्ट भन्नुभयो यहाँले,
नत्र 5 मिनटमा आज भर्खरै मात्रै पनि मैले एउटा कसैको देखाएको थिएँ, कति 34 मिनटमा तपाईँको कति मिनट कति भइसकेको थियो।
सम्भव छैन।
त्यो सबै फेक हो र त्यो फेक भन्ने चिज त बसेर मान्छेलाई झुटो। र 23 गते र 24 गते पनि हरेक 10वटा आइडी मध्ये 7वटा आइडी नक्कलीबाट, मान्छे नै नभएको आइडीबाट तिनै 10जनाले मेनिपुलेसन गरेर मान्छे मर्न मारिन तयार पारेको थियो कि। त्यस कारण त्योबाट म यङ जेनेरेसनको साथीहरूलाई के भन्छु भने तपाईँ जस्तै उमेर समूहमै हो यो पार्टी नेकपा एमाले बनाएको आजको पुस्ताले। इभन हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली त तपाईँ जस्तै जेनजी उमेर समूहमा हुँदा उहाँ जेल परिरहनु भएको थियो होइन। 10-11 सालको मान्छे त उहाँ 28 सालमा 17-18 वर्षमा त उहाँ जेल परिसक्नु भएको थियो। तपाईँ जस्तै उमेर समूहमा अब हामीले कलेज, युनिभर्सिटी, स्कुलमा हामीले आफ्नो तहको आफ्नै उमेर समूहलाई नेतृत्व गरिरहेका थियौँ। यद्यपि हाम्रो नेतृत्व के थियो, कस्तो थियो, त्यो समाजले अर्कै परीक्षण गर्ने कुरा हो। हाम्रो हर मान्छेहरूले गरेका थिए। त्यसकारण हामीले त समाजलाई यो दिशातर्फ लग्यौँ। त्यसले गर्दा नेकपा एमाले कुनै जेनेरेसन विरोधी पार्टी होइन, हर जेनेरेसनलाई स्वीकार गर्ने, उसको नेतृत्व स्थापित गर्ने मान्छे हो। मलाई सम्झना छ, म 9 कक्षामा पढ्दाखेरि हाम्रो पार्टीको महाधिवेशन थियो, जिल्ला महाधिवेशन गुल्मीमा वामी टक्सारमा। म त्यत्रो के बोल्न जान्थेँ, त्यत्रो पार्टीको जिल्लाको जिल्ला अधिवेशनमा मलाई शुभकामना दिन बोलाएको थियो कि पार्टीको तर्फबाट। मलाई अहिले सम्झना आउँछ मैले के बोलेँ होला। त्यति बेला विष्णु पौडेल कमरेड, युवराज गेवाली कमरेड त्यो पार्टीको कार्यक्रममा हुनुहुन्थ्यो कि नेताको हिसाबले। त्यो बच्चा बेलाको अहिले फोटोहरू देख्दाखेरि पनि एकदमै मलाई लाग्छ कि त्यो बेलाको समय त्यति एक्सेप्ट गरेको थियो।
त्यतिखेर त्यही सानै बच्चादेखिकै स्कुलिङले अहिले चाहिँ रामकुमारी झाँक्री यहाँ स्थापित बनाइसकेका छ नि त।
हो त्यसले गर्दा के होइन भने नेकपा एमाले हर युवालाई, हर नवयुवाहरूका लागि यो राम्रो नर्सरी हो। त्यस कारण तपाईँहरूले आफ्नो नेतृत्व विकास गर्नुहोस्। यो नेतृत्व विकास गरेको हर क्षेत्रमा तपाईँलाई काम लाग्छ। यसपटक महाधिवेशनको परिदृश्य देख्छु कि 11औँ राष्ट्रिय सम्मेलनदेखि 19औँ राष्ट्रिय सम्मेलन म अध्यक्ष, शङ्कर दाई अध्यक्ष हुनेदेखि म अध्यक्ष हुनेसम्मको बिचको समयको करिब करिब 60% मान्छे महाधिवेशन प्रतिनिधि थिए। कुनै न कुनै हिसाबले उनीहरूले त्यो व्यावसायिक प्रतिष्ठान बनाएर त्यहाँबाट पनि पार्टीको सङ्गठन गरेर आइरहेको थिए। अनि 19औँदेखि अहिले पछिल्लो अध्यक्ष श्रमिक बडालसम्म आइपुग्दाखेरि पनि ठुलो सङ्ख्यामा मान्छेहरू थिए कि। त्यसले गर्दाखेरि नेकपा एमाले हर यङ जेनेरेसनलाई चाहिँ एकदम स्पेस दिन्छ। तपाईँहरूले एमालेलाई पुस्ता विरोधी भन्नै पर्दैन। तपाईँ आफूले कहाँ स्पेस खोज्नु भएको छ, आउनुहोस्। एमाले सच्याउने होइन, एमालेका नीति कार्यक्रम र विचारमा तपाईँहरूलाई कहाँ डिफर लाग्छ यहीँभित्र बसेर कुरा गर्ने। सोसल मिडियामा लेखेर नेतृत्वलाई राक्षसीकरण, दानवीकरण गरेर। यद्यपि अहिले हाम्रो पार्टीको नेतृत्वलाई राक्षसीकरण गर्ने, घृणा फैलाउने, पार्टीमा घृणा फैलाउने यो त घोषित ट्रेन्ड हो, यो त कसैद्वारा परिचालित ट्रेन्ड हो नि। त्यसकारण यो ट्रेनमा कुनै पनि देशभक्त बाबुआमाका छोराछोरी, कुनै देशभक्त ब्लड तपाईँहरू यसमा जानै हुँदैन
नेकपा एमाले र केपी ओली माथि नै प्रहार किन त?
हो। किनकि नेकपा एमाले यो देशको रक्षक हो, केपी ओली यो देशको रक्षाको लागि सतीसाल जस्तै उभिएको नेता हो। केपी ओलीकै नेतृत्वमा नेपालमा देशभक्तिका पछिल्ला आन्दोलनहरूमा उहाँले खेलेको भूमिकाहरू, डिप्लोमेटिक प्लेटफर्महरूमा अथवा दुई देशीय त्रिदेशीय विभिन्न ठाउँहरूमा उहाँले जे भूमिका खेल्नुभयो, देशलाई अगाडि राखेर उहाँले जे जे गर्नुभयो नि त्यसैको परिणाम हो। त्यो त इतिहासमा धेरै कुराहरू खुल्दै जालान्। किनकि किन लखेटिएको छ केपी ओलीलाई, किन लखेटिँदैछ एमालेलाई, किन लखेटिँदैछ संस्थागत पार्टीहरूलाई भन्ने कुरा त यो देशमा अस्थिरता सिर्जना गर्नको लागि हो। त्यसै हामी त त्यति खराब समयमा हुर्केको पुस्ता हो कि हरेक दिन कति मान्छे मरे सरकारी सेनाद्वारा, कति मान्छे विद्रोहीबाट सरकारी सेना मरे, प्रहरी मरे, आज कुन जिल्ला बन्द छ, कुन अञ्चल बन्द छ, कुन सहर बन्द छ भन्दै बम बारुद र ग्रेनेडको कथासँगै हुर्किएको पुस्ता हो कि यति खराब समयमा हुर्केका थियौँ र त्यसलाई शान्ति प्रक्रियामा लानको लागि हामीले पनि धेरै ठुलो मेहनत गरेका थियौँ। माओवादीका हर चिजलाई स्वीकार गर्ने कुरा, आम जनतामा ती कुरा स्थापित गर्ने कुरा त शान्तिपूर्ण आन्दोलनको माध्यमबाट हामीले गरेका थियौँ कि। त्यसले गर्दा जब देश द्वन्द्वमा जान्छ नि त्यसपछि के हुन्छ भन्ने कुरा तपाईँहरूले भोग्नै बाँकी छ नयाँ पुस्ताको साथीहरू। त्यसकारण देशलाई निरन्तर द्वन्द्वमा धकेल्नको लागि, अस्थिरता सिर्जना गर्नको लागि र यो अस्थिरताबाट फाइदा लिनको लागि केही पक्षले काम नितान्त गरिरहेछ, कसले गरिरहेछ भन्नै पर्दैन, धेरै यसका विज्ञहरूले भनिरहनु भएको छ। त्यसकारण तपाईँ कसैले प्रयोग गरेको, कसैले बनाएको बारुद सल्काउनको लागि नवयुवा साथीहरू तपाईँहरू तयार नहुनुहोस्। नेकपा एमालेप्रति, नेकपा एमालेको नेतृत्वप्रति जुन घृणाभाव फैलाइएको छ यो चाहिँ कसैले तयार पारेको बारुद हो, तपाईँ आगो जोस्न नजानुहोस्। म त यही भन्दैछु। यसको परिणाम तपाईँहरूले पहिले देख्नुहुन्छ, किनभने 52 सालमा माओवादीले जनयुद्ध सुरु गर्ने बेलामा हामीलाई सामान्य लाग्थ्यो, केही मान्छेहरूले गरेको कुरा। अखिलको अफिस अगाडि एउटा भित्तो थियो, त्यहाँ जहिले पनि अनुराग सौले सिजनल नाराहरू लेख्थ्यो एउटा पब्लिक ओपिनियन क्रिएट गर्नको लागि। त्यो भित्तामा एउटा काण्ड भएको थियो 52 सालमा, मलाई एकदम सम्झना छ। हामीलाई त्यति बेला त भयङ्कर सामान्य लागेको थियो, तर यति डिजाइनमा थियो त्यो कुरा। 10 वर्षमा आउँदा देश तहस नहस भयो, देश त्यति बेला लगभग 100 वर्ष पछाडि पऱ्यो। अस्ति 2 दिनको आत्मविश्वास गुमाएर मान्छे देश उड्दैन कि भन्ने अवस्था थियो। बिस्तारै लयमा फर्केका छौँ। आज पनि भग्नावशेष टालेको मात्रै हो, प्लास्टिकले छोपेको मात्रै हो। प्लास्टिकले छोपेर आत्मविश्वास जाग्दैन क्या। आज पनि सिंहदरबारभित्र जाँदाखेरि भक्कानो छुटेर आउँछ क्या हामी जस्तो मान्छेहरूलाई। त्यसकारण तपाईँहरूले कसैले बनाएको बारुदमा आफ्नो देशलाई सल्काउने काममा चाहिँ नलाग्नुहोस्। तपाईँको हात हातमा कसैले बारुद बनाएर पठाइदिएको छ, त्यो नसल्काउनुहोस्। मैले यही भन्छु। एमाले या केपी ओलीप्रतिको घृणामा तपाईँहरूले जे विष वमन गर्नुहुन्छ नि, प्लिज स्टप। यसको परिणाम तपाईँहरूले देख्नुहुन्छ। म यति त भन्न सक्छु।
यहाँहरू सरकारमा गइसकेपछि, यहाँहरूका दलहरू सरकारमा गइसकेपछि नागरिकमा, युवाहरूमा यति यति आश्वासन दिनुभयो कि ती आश्वासनहरू पुरै गर्न सक्नु भएन। यसकारण त्यो पुस्ता चाहिँ निराश भयो।
होइन, आश्वासन भने पनि के, आश्वासन भनेकै होइन, कमिटमेन्ट हो सरकारले गरेको छ। जस्तो उदाहरणको लागि मेरो आमाहरू जन्मिने हजुरआमाहरूको त सुत्केरी हुन नसकेर मर्नेको सङ्ख्या त 50-50% हुन्थ्यो, त्यो प्रकृतिमा स्वाभाविक बाँच्ने हो। तर मेरो आमाले आफ्ना सन्तान जन्माउने बेलामा पनि अधिया छोराछोरी हुन्थे, बाल मृत्युदर त्यति थियो। आज मेरो पुस्ता, तपाईँ हाम्रो पुस्ता के छ भने जब बच्चा गर्भमा बच्चा आउँछ, 8 पटक सरकारले अनिवार्य निशुल्क गर्भ परीक्षणको व्यवस्था गरेको छ र आउने जाने बाटो खर्च दिएको छ। जब बच्चालाई घरमा जन्माउने होइन, यति धेरै स्वयंसेविकाहरू परिचालन गरेको छ कि सरकारले बच्चाहरूलाई बर्थिङ सेन्टर या हस्पिटलमा जन्माउनुपर्छ। हस्पिटलमा जन्माएपछि त्यसले मेटर्निटी केयरको कुरा त पाइ नै हाल्यो, त्यसले त्यो सुविधा पनि पाइहाल्यो। अनि जन्मिँदा बित्तिकै खोप, न्यानो कपडा, पोसिलो खाना आमा र बच्चा दुइटैको लागि छ। अनि हस्पिटलबाट डिस्चार्ज भएर, बर्थिङ सेन्टरबाट डिस्चार्ज भएर घर आउनको लागि भाडा पनि दिन्छ, सुत्केरीको लागि पोसिलो खानाको लागि भत्ता दिन्छ। त्यस पछाडि जब बच्चाहरू केटाकेटीहरू 3 वर्ष हुन्छन्, उनी बाल विकासमा उसलाई भर्ना अनिवार्य भर्ना गराउँछ। घर नजिकै बाल विकास केन्द्र स्थापित छ। बाल विकासबाट प्राथमिक विद्यालयमा जाँदा 100% बालबच्चाहरूलाई इनरोलमेन्टको कुरा छ। अनि 100% इनरोलमेन्ट मात्रै होइन, दिवा खाजा, पोसिलो दिवा खाजाका साथ बच्चाहरूलाई पढाउने, न्यानो कपडाका साथ बच्चाहरूलाई पढाउने र 12 कक्षासम्म निशुल्क र अनिवार्य शिक्षा छ। जब 12 कक्षा पुग्छ त्यो मान्छे 18 वर्ष हुन्छ। अनि 18 वर्ष भएको मान्छेले उसको पेटमा हुँदै राज्यले लगानी गरेको छ, अनि देशमा केही भएन भन्ने यो त गलत न्यारेटिभ हो नि। एउटा मान्छेका माथि गरिएको लगानी यो गलत हो।
उनीहरूलाई
र अर्को कुरा, जब त ऊ 18 वर्ष हुन्छ त्यसपछि उसले बिस्तारै परिवार, समाज र आफ्नो जिम्मेवारी र राष्ट्रको जिम्मेवारी बोक्दै जाने हो। जब ऊ रिटायरमेन्ट हुन्छ, 70 वर्ष हुन्छ, राज्यले फेरि सामाजिक सुरक्षाभित्र ल्याएर आएको छ। उसले भनिसकेपछि यति धेरै राज्यले यो प्रत्यक्ष एक प्रकारको लगानी हो र यसका परोक्ष रूपमा समाजमा यति धेरै लगानी छ, पूर्वाधार, विकास, बाटोघाटो।
उत्पादनशील समूहलाई चाहिँ रोजगारीको सिर्जना भएन, रोजगारीको ग्यारेन्टी भएन।
सुन्नु अब सुन्नु यो केही भएन भन्ने कुराको लागि चाहिँ के होइन भने तपाईँको पेटदेखि तपाईँ मर्ने बेलासम्म, चिहानसम्म राज्यले दिइरहेछ सुविधा। अनि अर्को रह्यो प्रोडक्टिभिटीको जुन एज ग्रुप हुन्छ, त्यो एजलाई राज्यले केही गरेन भन्दा ए राज्यले जम्मै नागरिकलाई फिडिङ मात्रै गराउँछ कि राज्यले केही खोज्छ?
आज राजस्थानबाट आएका 200 जना मारवाडी परिवारले यत्रो ठुलो प्रगति गर्दा नेपालीले प्रगति गर्न नहुने हो र भने क्या? इतिहास हेरौँ न, राजस्थानबाट कतिजना मारवाडी राजा महेन्द्रसँग आउनु भएको थियो, त्योभन्दा अगाडि कति आउनु भएको थियो। आज इकोनोमीमा उहाँहरूले गरेको योगदान, फेरि कोही मान्छेले भने जस्तो उहाँमाथि उहाँले गरेको प्रगतिमाथि उनीहरूले फेरि त्यो धावा बोल्ने होइन, उहाँहरूलाई प्रोत्साहन गर्ने हो, प्रशंसा गर्ने हो, अझै धेरै गर्नुहोस् भन्ने हो। एउटा समुदायले यत्रो ठुलो गर्दो रहेछ 200 जना आएर, अनि हाम्रो राज्यले 18 वर्षसम्म फिट गरेको बच्चाहरूले चाहिँ अनि त्यसै 18 वर्षमा बाबुआमालाई 30 लाख रुपियाँ ऋण लाएर एयरपोर्टबाट सराप्दै हिँड्ने हो र? खै देशप्रतिको जिम्मेवारी? अनि हामीले के लगानी गरेछौँ त त्यस्तो नागरिकमा? हाम्रा छोराछोरीलाई के पढाएछौँ त, के सिकाएछौँ त, हामीले स्कुलमा के सिकाएछौँ त भन्ने कुरा आज फर्केर, त्यस कारण आज फर्केर म हेर्न मन लाग्छ। त्यसले गर्दा आश्वासन होइन, हामीले गरेको काम चाहिँ प्रचार गरेर यहाँ अर्काले गरेका कामको प्रचार गरेर मान्छेले ब्रान्डिङ गरिरहेछ, तर हामी सबैले एकले अर्को राजनीतिमा त्यो कर्नरिङ गरेर एकले अर्कोलाई जस नदिनको लागि यो केही भएको छैन भन्ने नेगेटिभिटीको लागि 10 जना यस्तो गलत नेगेटिभ सूचना लाने नेता, त्यसपछि 20 जना लेखक पत्रकार, यिनैले यो समाजलाई बिगारेका हुन्। जम्मा 30 जना मान्छेले केही भएन भनेका छन्। 10 जना नेता जसले तपाईँ सम्झिनुहोस् पार्लियामेन्टमा उभिएर के बोल्छ त्यो नेता, जसले पार्लियामेन्टमा अनलिमिट समय पाउँछ, पार्लियामेन्ट मार्फत जनतालाई सम्बोधन गर्छ, त्यो 10 जना नेता र त्यो 10 जना नेतालाई क्यारी गर्ने 20 जना लेखक पत्रकार सोकल बुद्धिजीवी, यही 30 जनाले आज देश जलाउने नागरिक तयार पारिरहेछन्। त्यसकारण तपाईँहरूलाई त्यही भएर हुन्न तपाईँहरूलाई भने हो। म यो त्यति बेला म नेकपा एकीकृत समाजवादीमा हुँदा मेची महाकाली अभियान चलाइरहेको थियो, झापाबाट उहाँ कञ्चनपुरतिर यो के भन्छ हुलाकी राजमार्गबाट मैले 9वटा कार्यक्रममा नेताहरूको सम्बोधन देखिसकेपछि मलाई यस्तो, म त अलि भैमैको कार्यकर्ता भएँ नि त, यस्तो चिडचिडाहट भयो कि अनि मलाई इटरीमा ठ्याक्क बोल्न दिनुभयो। अनि मैले उहाँहरूले सबले त्यो 9वटा कार्यक्रमको एकै दिन खण्डन गरेँ कि यो सारा चिज केही भएको छैन भन्नुहुन्छ भने तपाईँ के लगाएर जनतामा जानुहुन्छ? म आजैबाट राजनीति छोडेँ भन्नुहोस् र आफूले गरेका गलत कामहरूको बारेमा आफू आत्मभर्सना गरेर राजनीति छोड्नुहोस्, होइन भने यो प्रगति तपाईँले किन भन्न सक्नुहुन्न? झलनाथ खनाल के भन्ने, 7 सालमा 46 सालमा 62 63 सालमा क्रान्ति गऱ्यौँ, जनताको जीवनस्तर जस्ता तस्तै छ अरे के झलनाथको स्टेटमेन्ट। माधव नेपालको स्टेटमेन्ट के छ भन्दा जनता पीर र वेदनामा छन्, यो कहिले पनि सुख र शान्ति पाएनन्। ओके। अनि घनश्याम भूषालको स्टेटमेन्ट के छ भन्दा यो सारा विचार र सिद्धान्त नभएर सारा यस्तो कुरा भयो। ओके। यो जम्मै चिज हो भने त तपाईँहरू फेलियर हो नि, तपाईँहरू छोडिदिनुहोस् राजनीति, तर परिवर्तन भएन। म 11 वर्षको केटी 3 दिनको बाटोबाट ढाकर बोकेर नुन र तेल बोकेको मान्छे हुँ। मेरो सदरमुकाम आउन जान 3 दिन लाग्थ्यो, तर आज काठमाडौँबाट हिँडेको मान्छे म बेलुकी घर पुग्छु। यो परिवर्तन भएको होइन, मलाई आज ढाकर बोक्नु पर्दैन।
यो त समयले ल्याएको हो।
समयले आफै ल्याउँछ, यो समयमा आफै आउँछ, यो कसरी प्रयास गर्नुपर्छ। मलाई आज एउटा कुरा यो पनि भन्न मन छ। मैले के अरे 2048 सालको चुनाव भइसकेपछि शेरबहादुर दाईलाई काङ्ग्रेसको सभापति, उहाँ चाहिँ अब एकदमै चल्दो फुर्तो युवा नेता, तिमी गृहमन्त्री हुनुपर्छ भनेर उहाँलाई कलिग्सहरूले कन्टेम्पोरेरी साथीहरूले भन्यो अरे कि। अनि उहाँले भन्नुहुन्थ्यो अरे होइन मलाई स्थानीय विकास मन्त्री बनाइदेऊ, मलाई स्थानीय विकास मन्त्री बनाइदेऊ भन्नुभएको थियो अरे कि। किन स्थानीय विकास मन्त्री त भन्दा पुल हाल्नु छ मलाई, पुल हाल्नु छ भन्नुभएको थियो अरे कि। त्यो भनेको के हो भने कर्णाली पुल हालेर महाकालीलाई काठमाडौँसँग देशसँग जोड्ने एउटा नेताको सपना भएर मात्रै बनायो हो क्या।
जुन
त्यो चाहिँ गृहमन्त्री हो भन्दा मलाई स्थानीय विकास मन्त्री बनाइदेऊ, म पुल बनाउँछु, एकजना सपना बोकेको मान्छेले किन भन्छ? देशभित्र जुन देश जोड्ने एउटा प्रयास थियो क्या त्यो। अनि यो यसै भएको हो, मान्छेले समयले ल्याउँछ, त्यसकारण समयले ल्याउँदैन, कसैले गर्नुपर्छ, गरेपछि हुन्छ। त्यतिन्जेल जो मेरो विचारमा 54-55 सालपछि मात्रै जोडियो क्यारे महाकाली पुल बनिसके, 53-54 पछि। त्यसले गर्दाखेरि देशभित्र जे देश जोड्नको लागि, देशभित्र आफूलाई आफ्नो बनाउनको लागि पनि सङ्कल्प बिना यत्तिकै भएको छैन कि। त्यसले गर्दाखेरि यो समयले ल्याएको, समयले आफै भए त तिम्रो घरमा अहिले जम्मै चिज आयो, एलन मस्क जस्तै धनी तिमी समयले किन भएनौ त मेहनत बिना? आज देशलाई सराप्दैछौ त। तर त्यस्तो होइन, कसैले न कसैले नगरी हुँदै हुँदैन नि। हो, कति राम्रो भाष्य छ त यो त समयले ल्याएको हो भन्नलाई।
समयले ल्याएको भन्नलाई कि कति राम्रो छ अरे। समयले आफै लिन्छ भने तिमी समयमा किन धनी भएनौ त? मेहनत नगरी धनी हुने भए त तिमी किन धनी भएनौ त? धनी हुने सूत्र पनि त समयले लिइदिन पर्यो नि।
यहाँ म फेरि पछाडि फर्किन चाहेँ। यहाँ केही समय माधव नेपाल झलनाथ खनालकै टिममा हुनुहुन्थ्यो भनौँ न, छुट्टै पार्टीको सचिव हुनुहुन्थ्यो, अहिले नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ। यो घुलमिल हुनलाई कतिको गाह्रो भयो, कतिको सजिलो भयो?
मलाई त के पनि गाह्रो भएन, किनकि मैले जुन एउटा एक प्रकारको भुमरीमै हो म त्यो पार्टी ब्रेकमा म सहभागी हुन पुगेँ। जुन कुरा मेरो आफ्नो कन्सिस्टेन्सी थियो, म केही कुरा बोलेको थिएँ, केही अभिव्यक्त गरेको थिएँ, जुन कुराका लागि म पार्टी ब्रेक हुँदा एमाले रहिरहन सक्दैन थिएँ। एउटा समय सन्दर्भ सकियो र त्यो कोर्स पुरा भइसकेपछि म ब्याक टु रिटर्न टु एमालेमा आएँ र विथ ह्याप्पी, र मलाई केही पनि गाह्रो भएन। अहिले पनि त्यो बरु मैले यी सम्झनामा राखेर कति चिजहरू भन्छु, किनकि सबै साथीहरूलाई सजिलो होस् भन्नको लागि पनि मैले एक्सेप्ट गरिसकेँ सजिलो हुन्छ भनेर। तर त्यो पङ्क्तिले मलाई कहिले यो थिए कि थिइने भन्ने कुरा चाहिँ हाम्रो भेट नभए होला, यो यहीँ थिए भने जस्तो सबैजनाले त्यस्तो गर्नुहुन्छ। काहीँ महाधिवेशनमा मलाई गरेको भोट, मलाई गरेको स्वीकारोक्ति, यी जम्मै कुराले मलाई के पनि फरक परेको छैन र म एकदमै खुसी नै छु। म मात्रै खुसी छैन, सबै साथीहरूलाई अब अझ धेरै त्यो नेकपा भन्ने चिजमा त्यो दलदलमा त्यो क्विकसान्डमा नजानुहोस् कि रिटर्न टु फर्किनु, किनकि यो पार्टी त हामीले बनाएको हो के, यही फर्किनु।
घरमा फर्किनु।
किनकि त्यो जो उता जानुभयो नि त्यो क्विकसान्ड हो, त्यो बलौटे धाप हो कि त अब निश्चित समयपछि चाहिँ जति हल्ले त्यति गाडिन्छ, नो रिटर्नै हुन्छ। मैले भनिहालेँ नि, अब चाहेर पनि झलनाथ माधव नेपाललाई नो रिटर्न सम्भवै छैन कि एमालेमा फर्किन, किनकि समयले त्यस्तो बनाउँछ। त्यही भएर बाँकी साथीहरूलाई चाहिँ अन्त अल्मलिनुभन्दा यो आन्दोलन, यो मुभमेन्ट चाहिँ हामीले नै बनाएको, फर्किनुहोस् नै भन्छु। फर्किने क्रम जारी छ, जस्तो अब भोलि शनिबार पनि केही युवा साथीहरूको घर फर्क अभियान छ, फेरि विद्यार्थीहरूको हुनेछ, केही नेताहरू, मन्त्रीहरू, पूर्व सांसदहरू फर्किरहेछन् व्यक्तिगत हिसाबले, किनकि यो हामीसहित एउटा राष्ट्रिय अभियान सुरु भयो, यो त निरन्तर वडा तहसम्म चलि नै रहन्छ, ग्रुप ग्रुपमा हुन्छ, किनकि घर फर्क भनेको त जहिले मान्छे कन्भिन्स हुन्छ त्यसले फर्किन्छ नि। त्यसले गर्दा त्यसलाई हामीले एउटा टाइम लाइनमा अहिले यति दिनमा फर्किने भए फर्क, अदरवाइज तिमीलाई चाहिँ ग्रेस दिनुपर्छ भन्ने होइन। यो नो ग्रेस, सबैलाई ग्रेस छ, अतिरिक्त ग्रेसै दिनु परेन, सब मान्छे फर्किनुहोस् भनेको छ। चुनावसम्म सबै साथीहरू फर्किनुहुन्छ। अब आउने स्थानीय चुनावसम्म त मेरो विचारमा पोटेन्सियल स्थानीय तहमा सम्भावना भएको सबै साथीहरू फर्किनु नै हुन्छ। त्यो बलौटे ढापमा
स्कुलबाटै राजनीतिमा आएको रामकुमारी झाँक्री आन्दोलनको पर्याय, हरेक आन्दोलनमा ढुङ्गा हानेको देखिन्थ्यो, टाउको पनि फुटाउनु भयो, आगो ओकल्ने रामकुमारी अहिले चाहिँ चुपचाप सुनिनुहुन्छ,
चुपचाप छु र
अलि कम।
अब समय पनि त्यस्तो छ, किनकि मैले त्यो अर्काले तयार पारेको बारुदमा आगो सल्काउनु हुन्न भन्ने जब बुझिरहेको छु नि, यो सल्काउन खोजिरहेकाहरूलाई चाहिँ नबाल भनिरहेको छु। त्यही कारणले मेरो आवाज चाहिँ नसल्काउ भन्नेहरूको आवाज चाहिँ त्यो त प्रोटेक्टिभ भयो नि, त्यसले गर्दा सानो सुन्नेको। किनकि तपाईँको हातमा कसैले यस्तो डरलाग्दो बारुद ल्याइरहेछ, यस्तो कन्टेन्ट ल्याइरहेछ तपाईँलाई, तपाईँ आफू आफ्नो नरहेर तपाईँले आफ्नोपनलाई जलाउँदै हुनुहुन्छ। त्यस कारण प्लिज ब्याक हुनुहोस् साथीहरू भनिरहेको छु नि। अनि म चाहिँ त्यो गर्न रोकिरहेको भएर मेरो आवाज रोक्ने आवाज त अफकोर्स सानो हुन्छ, त्यही भएर हो। ठोक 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 हान्ने भने त ठुलो हुन्छ नि त खतरा। तर मैले जब यो समाज यसका कन्सपिरेसीका कैयौँ चिजहरू मैले बुझ्दै गएँ भनौँ न, अनि मलाई चाहिँ त्यो यो कसैले चाहिँ यो बनाएको बारुदमा आगो नलाउ भन्ने नै हो मेरो।
राजनीतिक अनुभवले पनि परिपक्व बनाएको।
त्यो हुँदाखेरि चाहिँ अब बोल्नुपर्ने ठाउँमा बोलेकै छु, नबोल्ने ठाउँमा त बोल्नै परेन नि। परिपक्व पनि तपाईँले भने जस्तो अब 11 वर्षमा अफिलमा लागेको मान्छे होइन, अहिले 11 चौको भइसकेका मान्छेको लागि त त्यति त आएको छ छैन थाहा छैन, तर समयभन्दा अगावै केही पनि कुरा हुँदैन। Let's see, समय नै बलवान छ, त्यसैलाई पर्खेर हेरौँ र समय सँगसँगै आफ्ना कुराहरूलाई पनि त्यहाँ फिट गर्दै जाउँ भन्ने नै हो।
यहाँको पार्टी अध्यक्ष र बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर झापा क्षेत्र नम्बर 5बाट निर्वाचनमा उठ्दै हुनुहुन्छ, कसरी लिनुभएको छ यहाँले?
के अरे केपी कमरेड चाहिँ 48 सालदेखि 79 सालसम्म चुनाव लड्दा निर्विरोध हुनुभएको थियो र? निर्विरोध त हुनुभएको थिएन, कोही न कोही त चुनाव लडेकै थियो। उहाँको अपोनेन्टमा को चुनाव लड्छ त्यो डजन्ट म्याटर, केही पनि म्याटर। उहाँसँग त लड्यो होला नि त थुप्रै मान्छेहरू। अझ 64मा चुनाव हार्नु लुज पनि गर्नुभएको थियो, हार्नु पनि भएको थियो। त्यस कारण उहाँसँग चुनाव को लड्छ को लड्दैन त्यो उहाँ मात्रै एकजना मात्रै हो र फेरि कतिवटा अस्ति म चुनाव लड्दा त 9-10 जना कतिजना उम्मेदवार हुनुहुन्थ्यो। त्यस कारण त्यो एउटा निर्वाचन के फरक पर्छ?
केही फरक पर्दैन।
को चुनाव केपी ओलीसँग लड्ने भन्ने न्युज हुन्छ, केपी ओलीसँग को लड्यो भन्ने समाचार होइन क्या। हामी पत्रकार साथीहरूले पनि यही गल्ती गर्दैछौँ। केपी ओलीसँग को लडे डजन्ट न्युज क्या, त्यो न्युजै बन्न सक्दैन। तर केपी ओली कहाँ चुनाव लड्नुहुन्छ त्यो चाहिँ समाचार हो कि। जस्तो अब प्रचण्ड कमरेड चाहिँ निर्वाचन क्षेत्र छाम्दै हिँड्नु भएको छ नि, त्यो चाहिँ समाचार हो। किन हरेक 5, 4 या हरेक आवधिक चुनावमा प्रचण्डलाई खुट्टा टेक्ने ठाउँ चाहिन्छ? उहाँको राजनीति कहाँनिर असफल भयो हेर्न पर्यो नि त। हरेक निर्वाचनमा उहाँ चाहिँ भाग्दै हिँड्नुपर्ने कारण के हो भन्ने एउटा त्यो हेरौँ। तर केपी ओलीसँग को चुनाव लड्न एक जम्मा निर्विरोध आजसम्म हुनुभएको थिएन। उहाँ एकभन्दा धेरै नै मान्छे उहाँसँग चुनाव लडेको थियो भने कुनै समाचार पनि भएन, चर्चाको विषय पनि भएन।
तिनी कुनै एक मध्ये उनी पनि एक हो।
कुनै 10, 8, 20 मध्ये एकजना मान्छे हो, के फरक पर्छ त्यस्तो त उठिहाल्छ। निर्विरोध त आजसम्म हुनुभएको छैन, राष्ट्रिय सभामा मै त भएको छैन निर्विरोध।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँलाई पनि।